हामीलाई एउटा देशभक्त योद्धालाई यतिजनाले उठाउनुहुन्छ। शक्ति भए देशद्रोहीको हातमा हतकडी लगाएर देखाउनुहोस् न। जसरी हाम्रो देशमा त्यति ठुलो राष्ट्रघात हुँदैछ, हाम्रो देशमा जुन राष्ट्रघाती एमसिसी परियोजना लागू गरिन खोज्दैछ। म प्रिय पत्रकार साथीहरूलाई पनि के आग्रह गर्छु भने तपाईँहरूको क्यामेराहरू छोडेर यतिखेर देशको लागि लड्न आउनु पर्नेछ। योभन्दा ठुलो जोक, योभन्दा ठुलो राष्ट्रघात हाम्रो नेपालीलाई केही पनि हुन सक्दैन। हामी पनि घरमा साना बाल बच्चाहरू छोडेर हामी मृत्युसँग पनि कुनै प्रवाह नगरिकन हजुरहरूसँग लड्न आइरहेका छौँ। हामीले संसद भवन कब्जा गर्नै पर्छ। संसद भवनबाट यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा बहिष्कार गर्नुपर्छ। अनि मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ। अनि मात्र तपाईँहरूले पनि एउटा देशमा देशको रक्षा गर्ने कब हो कि? अब देशलाई नै अर्काले बन्दी बनाउँदैछ, देशद्रोहीहरूले देश बेच्दैछन् भने देश रहे त तपाईँहरू यहाँको प्रहरी बन्नुहुन्छ, यहाँको सेना बन्नुहुन्छ। भोलि हाम्रो देशै बेच्यो भने तपाईँहरू कसको हातमा हतकडी लगाउनुहुन्छ भन्नुहोस् त? हाम्रो अधिकार हो नि त, हाम्रो स्वतन्त्रता हो कि हामीले हाम्रो रगत छौन्जेल यो देशको लागि हामीले केही बोलौँ, यो देशको लागि हामीले केही लेखौँ। तपाईँहरू हाम्रो हात यसरी अठेडिदिनुहुन्छ। हाम्रो साथीहरू आन्दोलनमा एक्लै भिडिरहनु भएको छ, हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ? तपाईँहरूको छातीमाथि भोलि अमेरिकी सेनाहरूको बुट बढाइदिन्छ। त्यतिखेर तपाईँहरूलाई बचाउने को हुन्छ? हामी देशका स्वाभिमानी नेपालीहरू हुन्छौँ।